हेलो सबैजनालाई नमस्ते, म साइग्रेस लामा। आज तपाईहरु माझमा फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छौँ। सबैजना लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला।
तपाई हिजोको कामहरूमा जति असफल भए पनि आज नयाँ काम सुरुवात गर्न जरुरी छ। जसरी एउटा हर रातपछि एउटा नयाँ बिहानीको सुरुवात हुन्छ, जसरी नयाँ बिहानीको सुरुवात सँगसँगै नयाँ ऊर्जा सुरुवात हुन्छ, त्यसैले हिजोको तपाई जति असफल भयो त्यसलाई एउटा सफलतामा परिणत गरेर काम गर्न जरुरी छ मित्र। किनकि जीवनमा हाम्रो असफलता, सङ्घर्ष भनेको हाम्रो एउटा परीक्षण काल हो। त्यसैले जसरी हाम्रो असफल भयो भने जसरी पनि हामी सफलतातिर जानु छ भने आज नयाँ काम सुरुवात गर्न जरुरी छ। तपाईँले यदि जीवनमा नयाँ काम सुरुवात गर्नु भएन भने तपाईँ कहिले पनि सफल बन्न सक्नु हुँदैन। जुन हार रातपछि एउटा जसरी बिहानीको सुरुवात हुन्छ नि, किनकि एउटा बिहानीको सुरुवात हुनलाई पनि एउटा रात नपरेको भए सायद बिहानीको सुरुवात हुँदैन थियो होला। हिजोको दिन तपाईँको कस्तो भयो भन्ने होइन, आजको दिन कसरी बिताउने हो भन्ने कुरामा फोकस गर्नुपर्छ। हिजो के गर्यो भन्नेमा होइन, आज म के गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। हिजोको काम जति नै नराम्रो होस्, जति असफल होस्, जति दुःख होस्, आजको काम चाहिँ कसरी सफल बनाउने, कसरी सुखसँग गर्ने, त्यसलाई कसरी राम्रो बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। यदि तपाईँले त्यसरी सही तरिकाले ध्यान दिएर आजको काम कसरी हुन्छ हिजोको भन्दा राम्रो बनाउने कोसिस गर्नुभयो भने तपाईँ एक दिन अवश्य सफल हुनेछ। किनकि भनिन्छ नि, पैसा कमाउन सजिलो छ तर जोगाउन गाह्रो। पैसा सबैले कमाउँछ तर सबैले जोगाउँदैन। पैसा आधीले जोगाउँछ, सबैले कमाउँछ, आधीले जोगाउँछ, त्यसको आधीको आधीले मात्र त्यो जोगाएको पैसालाई सही ठाउँमा लगानी गरेर, सही ठाउँमा इन्भेस्ट गरेर आफूलाई धनी बनाउँछ। त्यसैले पैसा कमाउनु ठुलो कुरा होइन, पैसा कमाउनुभन्दा ठुलो कुरो जोगाउनु हो। जोगाउनुभन्दा सबैभन्दा ठुलो कुरो आफूले जोगाएको पैसालाई सही ठाउँमा लगानी गर्न सक्नु चाहिँ ठुलो कुरा हो। त्यसैले मित्र, हिजोको काम जतिसुकै नराम्रो होस् त्यसलाई एउटा अवसरको रूपमा लिएर हिँड्नुपर्छ। किनकि हाम्रो ससानो गल्तीले नै जीवनमा ठुलो परिवर्तन ल्याउन सहयोग गर्छ मित्र। किनकि एउटा नराम्रो कामले पनि त एउटा राम्रो कामतिर धकेल्छ। किनकि विकास गर्नलाई पनि त सुरुमा विनाश हुन्छ। एउटा गाउँमा, एउटा ठाउँमा, कुनै क्षेत्रमा एउटा बाटो अथवा कुनै एउटा रोड, एउटा सडक पुऱ्याउनु छ भने त्यहाँ सुरुमा खन्दाखेरि कति धेरै विनाश हुन्छ, तर त्यही विनाशले नै भोलिको दिनमा राम्रो विकास ल्याउँछ भन्ने एउटा आशाले हामीले वन जङ्गल फलानी गरेर एउटा बाटो अथवा एउटा सडक कुनै न कुनै केही न केही निर्माण गरिरहेको हुन्छ नि। हो त्यस्तै हो। किनकि आजको तपाईँको असफलताले तपाईँ भोलि सफलताको बाटोमा धकेलिरहेको हुन्छ। त्यसैले त्यसलाई हार होइन, एउटा तपाईँको एउटा जीवनमा आएको एउटा सङ्घर्षलाई एउटा चेतनाको रूपमा लिनुपर्छ, एउटा सफलताको परिणाममा लिनुपर्छ। हो, किनकि मैले जीवनमा हिजो सायद सङ्घर्ष नगरे भए म आज यहाँ हुँदैन थियो र भोलि त्यहाँ पुग्ने थिएन होला। मलाई यति विश्वास छ, हिजो मैले जति दुःख गरेँ, हिजोको दुःख गरेको दुःखले आज म यहाँ छु र भोलि त्यहाँ पुग्नेछ भनेर सपना देखेको छु। मलाई लाग्छ एक दिन अवश्य सफल हुनेछ। त्यसैले तपाईँ पनि जतिसुकै दुःख, कष्ट, पीडा, सङ्घर्ष होस्, त्यसलाई तपाईँले झेल्न सक्नुपर्छ। त्यसलाई एउटा अवसरको रूपमा लिएर काम गर्न सक्नुपर्छ, जसले हरेक दुःख र पीडालाई, एउटा कष्टलाई एउटा अवसरको रूपमा लिएर काम गर्छन्, त्यो व्यक्ति कहिले पनि जीवनमा हार्दैन र त्यो व्यक्ति जीवनमा कहिले पनि यति सजिलै मर्दैन र त्यो व्यक्तिले जीवनमा कहिले पनि मैदानमा यत्तिकै सजिलै हरेस खाँदैन। हो, मैदानमा छिर्ने क्रममा कतिचोटि लड्छ, कति उठ्नुपर्छ, कति धैर्य गर्नुपर्छ, त्यो जसले मैदानमा भाग लिएको हुन्छ त्यसले मात्र थाहा हुन्छ। किनकि तपाईँले सही मेहनत गरेर हार्यो भने जितको भन्दा हारको तारिफ हुन्छ, जितमा भन्दा हारमा खुसी हुन्छ। तर त्यसमा तपाईँको 100% फोकस हुनुपर्छ। त्यसमा तपाईँले 100% फोकस दिएर आफूले सकेको 100% दिनुपर्छ, अनि बल्ल मित्र सफल भइन्छ र हारमा पनि जितको महसुस हुन्छ। त्यसैले तपाईँ जीवनमा साँच्चीकै सही काम गर्नु छ, सही व्यक्ति बन्नु छ भने हिजोको नराम्रो दिनहरूलाई बिर्सेर आजको नयाँ काम सुरुवात गर्न जरुरी छ। हिजो दुनियाँले तपाईँले के भन्यो त्यसको मतलब होइन, दुनियाँले आज तपाईँले के भन्छ र भोलि तपाईँलाई दुनियाँले के भन्नेवाला छ भनेर त्यसमा पहिला ध्यान दिनुपर्छ। आजको दिन त म जसरी चलाइहाल्छु नि, आज आफ्नो पेट जसरी पाल्छु भनेर हुँदैन, भोलि पछिको भविष्य सोचेर काम गर्नुपर्छ। किनकि त्यसैले हामी छोटो समय पैसा आउने काम होइन, जिन्दगीमा लामो समयसम्म पैसा आउने कामहरू गर्नुपर्छ। किनकि एउटा हाम्रो जिन्दगी भनेको जीवन चक्र जस्तै हो, एउटा मौसम जस्तै हो, फेरिरहन्छ, बदलिरहन्छ। हामी पनि मौसम सँगसँगै बदलिन जरुरी पनि हुन्छ। किनकि जीवनमा कति सही मान्छे भेट्छ, कति खराब मान्छे भेट्छ, सहीभन्दा खराब बढी, खराब मान्छेहरू बढी भेटिन्छ। त्यसैले एउटा खराब मान्छेबाट पनि एउटा असल ज्ञान लिन सक्नु तपाईँको महानता हो मित्र। तपाईँले कसैले एउटा अपमान गर्यो भने त्यो अपमानलाई पनि तपाईँ स्वीकार र एउटा अवसरको रूपमा लिएर हिँड्न सक्नुपर्छ। किनकि त्यो अपमान गरेर तपाईँको मनमा के कस्तो कुरा भयो, ओहो मैले अपमान गर्दा, मलाई अरूले अपमान गर्दा यस्तो हुँदैन, मैले पनि कसैले अपमान गर्दा यस्तै भएको थियो, अब मैले अपमान गर्नुहुन्न भनेर तपाईँले पोजिटिभ लिएर हिँड्न सक्नुपर्छ। अनि बल्ल मित्र आफूले पनि परिवर्तन गर्न सकिन्छ र अरूले पनि परिवर्तन गर्न सकिन्छ। त्यसैले हो, तपाईँ पहिला सबैभन्दा सुरुमा तपाईँ आफै परिवर्तन हुनु जरुरी छ। यदि तपाईँ आफै परिवर्तन छैन भने तपाईँले दुनियाँलाई परिवर्तन गर्छु भनेर सम्भव छैन। किनकि तपाईँ आफै खुसी हुनुहुन्छ भने दुनियाँ यत्तिकै खुसी छ। त्यसैले सबैभन्दा सुरुमा पहिला तपाईँ आफै खुसी हुन जरुरी छ। यदि तपाईँ खुसी हुनुहुन्छ भने बाँकी दुनियाँ आफै खुसी हुन्छ। किनकि यो संसारमा सबैले खुसी बनाउँछौँ भनेर खुसी बनाउन पनि सकिँदैन। किनकि जो मान्छे जस्तो छ, जो मान्छेको नियत जस्तो छ, त्यसले त्यस्तै देखिन्छ। किनकि होइन, एउटा हामी मान्छे आफै आफै भनेको एउटा ऐना जस्तै हो होइन, हामीले जस्तो हेऱ्यो त्यस्तै देखिन्छ होइन। आफू जस्तो छ ऐना त्यस्तै देखाउँछ नि, हो सेम त्यस्तै हो। त्यो मान्छे जस्तो छ आफूलाई त्यस्तै देखिन्छ। त्यो सही छ भने सही देखिन्छ, गलत छ भने गलत देखिन्छ। त्यसैले मित्र, हिजोको असफलताहरूलाई आजको सफलतामा परिवर्तन गर्न जरुरी छ, परिणत गर्न जरुरी छ मित्र।